नमस्कार। यो पहिला मैले के अरे गर्दन दबेको सम्बन्धी, गर्दनको नसा दबेको सम्बन्धी मैले एउटा भिडियो बनाएको थिएँ। त्यति स्पष्ट नभएको, कता कता गाडीको आवाज आएर छ, त्यसैले त्यसैसँग सम्बन्धित भिडियो हो यो। यो 72औँ भिडियो बनाएको थिएँ र यो 73औँ भिडियो बनाइरहेको छु मैले। त्यसैसँग 72 र 73 एउटै सोध्नुला, त्यति स्पष्ट नभएको कारणले मैले पुनः अर्को भिडियो बनाउने तर्खरमा छु। यो गर्दनमा नसा दबेको र यो ढाडमा मेरुदण्डमा पनि नसा दबेको यसैले ठिक गर्छ। तर विशेष त अहिले मैले यो गर्दनमा नसा दबेको सम्बन्धी एउटा जानकारी के गराउन खोजेको भन्नुहुन्छ भने, जब हामीहरू क्षमताभन्दा पनि बढी भारी बोक्यौँ भनेपछि यो कुरकुरे हड्डी हुन्छ हाम्रो गर्दनमा, प्लस तपाईँको मसिना नसाहरू हुन्छन्, त्यो क्र्याक भइदिन्छ क्या, यसरी क्र्याक भइदिन्छ। र क्रमशः जो यो गर्दनद्वारा यहाँ हातमा गएका नसाहरूमा ब्लड वायु बन्द भइदिन्छ त्यो ठाउँमा जानलाई। त्यही जो भित्र गएको जो पहिलाको ब्लड हो त्यही तल माथि तल माथि कता कता यसो फुत्केर अलिकति सानो छिद्र भेटायो भने यता आउने अनि यताको भित्र जाने, त्यही क्रम त्यो क्रम जारी भइरहन्छ। जारी भइरहने क्रममा जो जहाँ ब्लड जानुपर्ने त्यो जाँदैन, अनि यो ब्लड गाढा भइदिन्छ क्रमशः, त्यही ब्लड गाढा भइदिन्छ। अनि त्यो क्रमशः सर्दै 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 यहाँ यसरी चुम्बन हुन्छ कि सुइयाले घोचेको जस्तो हुन्छ। क्रमशः हात सुरु सुरुमा त यिनी हात पनि चल्छन्, क्रमशः यिनी औँला पनि चल्दैन, औँला पनि चल्दैन, यो हात माथि यति पनि जाँदैन, यति हात यस्तै भइहाल्छ, लुलो भइहाल्छ। र कसैको एउटा हुन्छ भने कसैको क्रमशः दुइटै पनि हुन्छ। यो के कारणले हुन्छ भन्नुहुन्छ भने चाहिँ अब तपाईँको यो खाट भयो, खाटको बाडा सिरानीको भाग, अब सिरानी यहाँ मुनि हुन्छ। हामीहरू मोबाइल हेर्दा अथवा अन्य त्यस्तै गफगाफकै क्रममा बसेको अवस्थामा पनि यहाँ चाहिँ यो भाग हुन्छ नि, यो खाटको भाग, त्यहाँ चाहिँ हामीले टाउको राख्छौँ र यहाँ खाली हुन्छ अनि यत्रो शरीर धान्छ। यसैमा शरीरको भार केमा पर्ने भयो, हाम्रो गर्दनमा पर्छ। त्यो एक दिनको त्यो लापरवाहीले होइन, हाम्रो कैयौँ वर्षसम्म त्यस्तो किसिमको भइरहेको छ क्या, भइरहेको छ र अनि गर्दन दब्छ, यही कारण हो। र चोटपटकका कारणले पनि दब्न सक्छ, कहीँ गाडी दुर्घटना, कहीँ मोटरसाइकल दुर्घटना, कहीँ साइकल दुर्घटना, ठोक्कियो भनेपछि, टाउको ठोक्कियो भनेपछि यहाँ चाहिँ नसामा ब्लक भइदिन्छ क्या। नसामा त्यो जानुपर्ने ब्लक जान्न, के अरे ब्लड जान्न, वायु जाँदैन, अनि मान्छेका यी हातहरूमा समस्या देखिन्छ। यो धेरै वर्ष पुरानो घटना घट्छ अनि क्रमशः त्यसले आफ्नो रूप लिइरहन्छ, अनि लास्टमा 5-7 वर्ष 2-4 वर्षपछि मात्र लक्षण देखिन्छ। यसलाई कसरी जरैदेखि फाल्ने त भन्ने सन्दर्भमा एउटा मैले व्यायाम बनाउन गइरहेको छु। यो व्यायाम तपाईँले गर्नुभयो भनेपछि पूर्ण रूपमा त्यो 1-2 महिना 2-4 दिन गरेर त हुन्न, दैनिक गर्नु पर्यो, एक दिन नबिराएर बिहान दैनिक गर्नु पर्यो, भने मात्र ठिक हुन्छ। त्यसले गर्दाखेरि यो यसरी मुठी पार्ने, यसरी यसलाई यसरी घुमाउने, 10 चोटि। फेरि यसलाई अब जस्तै हामीले यसरी घुमाएको थियौँ, यसरी 1 2 3 4 5 6 7 8 9 10। त्यसपछि तपाईँको यसो गर्नु, यो भागलाई, यो कुमलाई यसरी 2 3 4 5 6 7 8 9 10। अब हामीले यसो यसो गरेका थियौँ, अब यस्तो उल्टो, ठिक उल्टो। 2 3 4 5 6 7 8 9 10। सास भर्ने अनि फाल्ने, सास भर्ने फाल्ने हो, लामो लामो सास लिने हो। यो अवस्थामा त्यो दबेका त्यो कार्बन डाइअक्साइड फोहोर पदार्थ यतिखेर निक्लिन्छ यो व्यायाम गर्ने बेला। अनि ब्लड सर्कुलेसन हुन्छ, त्यसपछि तपाईँको नसाहरू क्रमशः खुल्छन्। त्यसपछि यो कुइनो यसो छोयो छोयो हुनु पर्यो, यसको भाग चाहिँ यसरी हुनु पर्यो, यहीँबाट यसरी घुमाउने, यसरी छोटो त्यसरी हुँदैन, यसको आकार ठुलो हुनु पर्यो यसरी। 1 2 3 4 5 6 7 8 9 10। यसै गरी फेरि हामीले यसो गऱ्यौँ भने अब यसो 1 लामो सास लिने भर्ने, लामो सास लिने भर्ने चाहिँ गरिराख्ने। 2 3 4 5 6 7 8 9 10 यो हो। त्यसपछि माथि हात लिने, यो कलाई, यो हातको यसलाई समात्ने, यो कलाईले कलाई समात्ने, त्यसपछि यो कलाईको ट्याक्क समात्ने, जोरसँग भने ठिक्क ढाड सिधा हुनु पर्यो, लामो सास लिनु पर्यो खिच्ने बेला, लामो सास लिने भर्ने, 10 गन्ती गर्ने, 1 2 3 4 5 6 7 8 9 10। त्यसपछि दाब्रे हात लामो सास भर्ने, 1 2 3 4 5 6 7 8 9 10 यो हो। त्यसपछि लामो सास माथितिर जाँदा लामो सास भर्ने अनि तलतिर जाँदा छोड्ने। यो कान चाहिँ यिनले छुनु पर्यो, यो पाखुराले यो छुनु पर्यो यस्तो गर्दाखेरि। 1 2 3 4 5 6 7 8 9 10। 1 2 3 4 5 6 7 8 9 10। 1 2 3 4 5 6 7 8 9 10। 1 2 3 4 5 6 7 8 9 10। चारचोटि यो गर्ने। यो गरिसकेपछि तपाईँको यो 2-4 महिना गरेर हुन्न, रेगुलर तपाईँको 1 वर्ष 1.5 वर्षमा मात्रै नि तपाईँका यो सोल्डर पेन भन्छ क्या यसलाई, यो सब ठिक हुन्छ, गर्दन पनि पूर्ण रूपमा ठिक हुन्छ, पुरा गक्रक्कै परेको हुन्छ, यताउता के चलाउनै मिल्दैन। यस्तो भनेपछि तपाईँको भोलि अपरेसन गर्नुपर्ने अवस्था हुन्छ, अपरेसन गर्दाखेरि फेरि समस्या हुन्छ। त्योभन्दा यो व्यायाम गर्नुहोस्, एउटा ध्यान छ, यो युट्युबमा जानुहोस्, लक्ष्मण भण्डारी माइल्दाइ भनेर सर्च गर्नुहोस् र सर्च गर्नु भनेपछि त्यहाँ चाहिँ मैले बनाएको भिडियोहरू 39 नम्बरको भिडियो छ एउटा, यो ध्यान कसरी गर्ने भन्ने सम्बन्धी 39 नम्बरको भिडियो हेर्नुहोला, त्यही अनुसार गर्नुहोला। यो रामलाल सियाग भन्ने एकजना व्यक्ति हुनुहुन्छ, उहाँको अनुहार फेस हेर्ने र किलिङ कृष्ण किलिङ किलिङ कृष्ण किलिङ गर्ने, ध्यान गर्ने। ध्यान लाग्न पनि सक्छ, छिटो लाग्न पनि सक्छ, ढिलो लाग्न पनि सक्छ। त्यसले गर्दाखेरि त्यो ध्यान गर्नुभयो भने चाहिँ तपाईँको लगभग 1.5 वर्ष, बढीमा 1.5 वर्ष न त 1 वर्ष, त्यो तपाईँको हातको कुरो हो। तपाईँले कति निरन्तरता दिनुहुन्छ यो विषयलाई, यो व्यायाम र यो ध्यानलाई। जति तपाईँले तल्लीन भएर गर्नुहुन्छ बिहान, बेलुकी गर्नु पर्दैन, ध्यान चाहिँ बेलुकी गर्नु पर्यो। 15 मिनट बिहान पनि गर्नु पर्यो, बेलुकी पनि गर्नु पर्यो। खाली पेट नुहाउनु पर्यो बिहान, दैनिक नुहाउनु पर्छ। चोखी नीति गर्नुपर्ने, गर्नु भने तपाईँको पूर्ण रूपमा ठिक हुन्छ। हवस् भन्दै अहिले म बिदा चाहन्छु। हवस् त, नमस्कार।